मलाई त्यो म त मन्त्री खाने नखानेसँग मलाई मतलब छैन। म मन्त्री खानलाई त्यो मरिहत्ते गर्ने मान्छे होइन। सबैले शङ्का गरिरहेछ अब महावीर पुन मन्त्री हुन्। मलाई मन्त्री भए पनि काम गर्छु, नभए पनि काम गर्छु। म चाहिँ मन्त्रीको लागि चाहिँ यो चाहिँ विज्ञान प्रविधि मन्त्रालय राख्नुपर्छ भनेर म मरिहत्ते गरेको होइन। यो शङ्का गर्ने मान्छेहरूले यो कुरा चाहिँ बुझे हुन्छ।
यो तपाईँ बोलिरहनु भयो, विपक्षीहरू कराइराखे, यो विरोधको बिचमा
बहिष्कारै गरेर हिँड्नुभयो उहाँहरू त।
बहिष्कारै भयो।
अफर आयो भने मन्त्री बन्ने।
त्यो पनि सोच्नुपर्छ।
तपाईँले विरोध गर्नु भएन।
म त निष्पक्ष हो नि त, कहाँ विरोध गर्नु?
आज त हजुरको चाहना पुरा भयो है मान्यज्यू।
आज होइन,
विज्ञान र प्रविधि मन्त्रालय छुट्याउने शिक्षा मन्त्रालयबाट छुट्टियो।
ल ल ल ल मेरो चाहना होइन क्या,
मान्छे रोक्नु पर्यो अलिकति, आज मात्रै हामी
सबैले भन्छ मेरो चाहना मेरो चाहना भन्छ। विज्ञान प्रविधि नवपरिवर्तन भन्ने मेरो चाहना होइन क्या, यो सबै आम नेपालीको, खास गरी अब युवाहरूको, जसले पढिराखेको छ, स्कुल पढिरहेको छ, अनि कहाँ कलेज पढिरहेको छ, अहिले जसले देशमा चाहिँ केही न केही गर्छु भनेर सोचिरहेको छ र सम्पूर्ण अब प्रतिभा भएका जुन छ युवाहरू हुन्छ, सृजनशील होइन, त्यस्ता यो नवीन सोच भएका युवाहरूको चाहना हो यो विज्ञान मन्त्रालय, विज्ञान प्रविधि नवपरिवर्तन होस् भन्ने मेरो चाहना होइन नि। मैले उनीहरूको चाहना बुझेर मैले चाहिँ के अरे यो आवाज उठाएको हो। मलाई त किन चाहना हुनु, त्यो मन्त्रालय हुनु परेन। म जोगी जस्तो मान्छेलाई होइन मन्त्रालय होस् कि नहोस् के चाहना, मलाई किन चाहना?
खुसी भएर श्राप त फिर्ता लिनुभयो नि त।
सरकारले सुनिदियो तपाईँको कुरा,
सुनिदियो नि त, खुसी हुनुभयो, श्राप पनि फिर्ता लिनुभयो।
तर एउटा महत्त्वपूर्ण कुरा के हो भने सरकारले चाहिँ सुन्यो, मन्त्रालय गठन गर्यो होइन, अब बजेट कति छुट्याउँछ भन्ने चाहिँ महत्त्वपूर्ण कुरा हो।
मन्त्रालय बन्यो, तपाईँलाई नै मन्त्री बनाउने चर्चा भइरहेको छ।
मन्त्रालय मात्रै बनाएर भोलि बजेट छुट्टिएन भनेदेखि त त्यो छुट्याएको त केही मतलब हुँदैन। त्यस कारणले मलाई जहाँसम्म आशा लाग्छ ठिकै छ, एकैचोटि पैसा भन्ने कुरा एकैचोटि छुट्याउन नसक्यो भने बिस्तारै छुट्याउँदै जाने। यो अनुसन्धान नवपरिवर्तन भन्ने काम त यो पृथ्वीमा मानिसहरू रहन्जेलसम्म हुने कुरा हो। त्यो एक दुई वर्षको कुरा होइन।
सरकारले
जबसम्म पृथ्वीमा मानिस हुन्छ तबसम्म के अरे रिसर्च इनोभेसन भन्ने कुराहरू, आविष्कार भन्ने कुराहरू मान्छेले गरिरहन्छ। त्यसको लागि चाहिँ यो हो। र यो मन्त्रालयले छुट्याएर फेरि कतिले के चाहिँ शङ्का गरिरहेछन् भने महावीर पुन आफू मन्त्री हुनलाई बडो चाहिँ त्यहाँ ट्रिक खेलिरहेछ पनि भनिरहेछन्।
अफर गर्यो भने चाहिँ के गर्नु
होइन। अब यस्तो कुरा हो, म चाहिँ के चाहन्छु भने सकभर जान्ने मान्छे आओस्, राम्रो मान्छे आओस्। मलाई त्यो म त मन्त्री खाने नखानेसँग मलाई मतलब छैन। म मन्त्री खानलाई त्यो मरिहत्ते गर्ने मान्छे होइन। सबैले शङ्का गरिरहेछ अब महावीर पुन मन्त्री हुन्। मलाई मन्त्री भए पनि काम गर्छु, नभए पनि काम गर्छु। म चाहिँ मन्त्रीको लागि चाहिँ यो चाहिँ विज्ञान प्रविधि मन्त्रालय राख्नुपर्छ भनेर म मरिहत्ते गरेको होइन। यो शङ्का गर्ने मान्छेहरूले यो कुरा चाहिँ बुझे हुन्छ। ल
अवसर आए नेतृत्व सम्हाल्न तयार हुनुहुन्छ?
होइन, नेतृत्व त अहिले पनि त सम्हालिरहेछ त। मैले नेतृत्व सम्हालेको छैन, कति वर्ष भयो होइन। विज्ञान प्रविधि नवपरिवर्तनको नेतृत्व सम्हालेको कति वर्ष भयो। मलाई चाहिँ त्यो नेतृत्व सम्हाल्नलाई मन्त्री नै हुनुपर्छ छैन नि।
त्यही त सरकारले
तपाईँको सङ्घर्ष जुन विज्ञानका लागि अहिलेसम्म यहाँसम्म जहाँ पुग्नु भएको छ, यो अलिकति सार्थकताको बाटोमा हिँड्यो कि जस्तो लाग्दैन। अब माइती घरमा अनसन बसेकोदेखिको तपाईँको यात्रा।
अब बाटो समात्यो, अब अगाडि बढ्नु छ।
जस्तो कि 23को गुण हो आज तपाईँले समर्थन गरेको, अरूले सबैले विरोध गर्दा विपक्षी दलहरूले तपाईँले समर्थन गरेर चुप लाएर बस्नुभयो,
होइन होइन, अरू अरू कुराहरू त कस्तो कुरा हो भने राजनीतिक कुराहरू हो होइन। अब त्यो राजनीतिक कुराहरूमा मलाई त्यति वास्ता हुँदैन कि, त्यस कारणले गुण लायो भनेर चुप लागेको होइन कि, राजनीतिक कुराहरू हो, छलफल हो, राजनीतिक छलफल हो। अब त्यस्तो कुराहरू
धन्यवाद मान्यज्यू।
म जहिले पनि खुसी छु क्या, जो सरकारसँग जहिले पनि खुसी छु। ल
अफर आयो भने मन्त्री बन्ने।
त्यो पनि सोच्नुपर्छ।
ल संसद सकिएको छ यतिखेर, करिब रातिको 11 बजिसकेको छ
अर्थमन्त्री स्वर्णिम वाग्लेजी
र सांसदहरू निस्किने क्रम जारी छ।
बैठकमा जवाब दिएर
संसद चार दलले बहिष्कार गरेको अवस्था थियो र नेपाली काङ्ग्रेसले भने भित्रै बसेर विरोध गरिराखेको अवस्था थियो। हामी प्रतिक्रिया जोड्ने प्रयत्नमा छौँ। यो तपाईँ बोलिरहनु भयो, विपक्षीहरू कराइराखे, यो विरोधको बिचमा
बहिष्कारै गरेर हिँड्नुभयो उहाँहरू त।
बहिष्कारै भयो।
ल भयो, छोडिदिनु अब। दर्शकवृन्द, यतिखेर संसदबाट सांसदहरू निस्किने क्रम जारी छ। अर्थमन्त्री स्वर्णिम वाग्ले कुनै प्रतिक्रिया नदिइकन यतिखेर निस्किसक्नु भएको छ र अरू माननीय ज्यूहरूसँग हामीले प्रतिक्रिया लिने कोसिस गर्नेछौँ। काङ्ग्रेसका संसदीय दलका नेता हामीले देख्न सकिन्छ।
अहिले सांसदहरू निस्किने क्रम चलिरहेको छ, तपाईँले देख्न सक्नुहुन्छ।
भीमसेन आङदाम्बे,
सङ्घीय संसद भवन परिसरको हो र आगामी वर्षको नीति तथा कार्यक्रम प्रस्तुत गरे पश्चात नीति तथा कार्यक्रम पारित
दलका नेता भीष्मराज आङदाम्बे।
भीष्मराज आङदाम्बे यतिखेर काङ्ग्रेसका संसदीय दलका नेतासँग प्रतिक्रिया लिने कोसिस गर्नेछौँ।
तपाईँहरू चाहिँ विरोध गरेर बस्नुभयो होइन, अलिकति विपक्षीहरूमै ठ्याक्क एकरूपता चाहिँ देखिएन होइन?
होइन, विपक्षी दलहरू बिचमा एकरूपता हुनुपर्छ भन्ने छैन। हाम्रो आफ्नो भ्याल्युज छ, हाम्रो आफ्नो अन्डरस्ट्यान्डिङ छ, हामी जिम्मेवार प्रतिपक्ष पनि हौँ। त्यसले गर्दाखेरि जिम्मेवारपूर्ण ढङ्गबाट हामीले त्यहाँ गरेको हो। जस्तै राष्ट्रिय सभामा तपाईँको हाम्रो त्यहाँनिर विरोध गर्न सकिन्थ्यो, त्यो फिर्ता पठाउन सकिन्थ्यो, तर त्यहाँनिर हामीले सहयोग गऱ्यौँ नि त। तर यहाँ के थियो भन्दाखेरि हामी यहाँ तपाईँको हाम्रो सङ्ख्यात्मक हिसाबमा हामी बलियो थिएनौँ, तर पनि हाम्रो के हो भन्दाखेरि हाम्रो आवाज हो, हाम्रो भोइस हो। त्यसले गर्दाखेरि जिम्मेवारपूर्ण ढङ्गबाट हामीले त्यहाँ भोइस उठाएको, जनताले हामीलाई तपाईँको जिम्मेवारपूर्ण ढङ्गबाट सदनमा प्रस्तुत हुनुपर्छ भन्ने म्यान्डेट दिनुभएको छ। त्यो म्यान्डेटलाई हामीले आत्मसात गरेको, शिरोधार्य गरेको थियो। Thank you very much.
कसरी हेर्नु भएको छ आजको यो जसरी पारित भयो होइन,
यो जसरी हामीले अघि अस्तिदेखि नै पनि भनिरहेछौँ, जुन हिसाबबाट सदनलाई नियमावलीको नियम 38 र त्यसका चारवटा उपनियमहरूले बन्धक बनाएर अगाडि लग्यो, तर सँगैमा तपाईँको सत्तारूढ दल अथवा भनौँ तपाईँको सदनमा संविधानको धारा 76 को उपधारा 10लाई चाहिँ त्यहाँनिर व्यवस्था गरियो। यो त हामीले सदनलाई अकाउन्टेबल, सदनलाई सरकारलाई सदनप्रति अकाउन्टेबल मात्रै बनाउन खोजेको हो। त प्रधानमन्त्रीज्यूको हामीले त्यहाँनिर उपस्थिति चाहिएको सबैभन्दा महत्त्वपूर्ण बेला, सभामुखज्यूले बारम्बार भनिराख्नु भएको थियो, यो सबैभन्दा महत्त्वपूर्ण बेला हो। झन्झनै तपाईँको 3 करोड नेपालीले सबैले प्रतीक्षारत गरेको तपाईँको कुरो, यो 1 इयरको तपाईँको एउटा रोड म्याप हो। यस्तो महत्त्वपूर्ण बेलामा पनि हेड अफ स्टेट नआउनु भनेको चाहिँ सदनप्रति कि त उहाँले अनिच्छा देखाउनु भएको कि उहाँले व्यवस्था गर्नुभएको, र सँगसँगै तपाईँको यो थिति बसाल्ने कुरा पनि हो। भोलिका दिनमा हामी हाम्रो सदनलाई कसरी लान्छौँ भन्ने कुराको पनि हो। सो बेस्ट प्र्याक्टिसेसलाई अगाडि बढाउँदै जाने हो, तर विधिको शासन विरुद्ध, लोकतन्त्रको विरुद्ध जान्नेलाई छान्ने साथीहरू आउनु भएको छ, तर सँगैमा त्यो सँगसँगै यसको क्रम भङ्गता गर्ने भन्ने कुरो पनि होइन। संस्कार बसाउने कुरो, थिति बसाउने कुरो हो, नियतको कुरा हो। त्यसले गर्दा it's very important. तर हामीले आज जुन यो विषय भएको छ, आजसम्मको तपाईँको संसदीय इतिहासमा यसरी नीति तथा कार्यक्रममा प्रधानमन्त्री अनुपस्थित भएको चाहिँ आजसम्म रेकर्ड थिएन, तर यो रेकर्ड उहाँले ब्रेक गर्नुभएको छ। Let's see.
सिद्धान्त र प्राथमिकतालाई कसरी हेर्नु भएको छ?
होइन, सिद्धान्त र प्राथमिकतालाई अब हामीले अझै 4, 5 र 6 गतेलाई हाम्रो अझै पनि छलफल छँदैछ। त्यसले गर्दाखेरि त्यसमा हामी तपाईँको अझै हामी अध्ययन गर्छौँ, हामीसँग अझै पनि समय छ त्यसलाई। तर पनि के छ भन्नुहुन्छ भने सिद्धान्त र अहिले आज जति हिसाबमा हामीले सुनियो त्यो सुन्दै गर्दाखेरि अत्यन्त धेरै महत्त्वाकांक्षी कुराहरू छन्, तर त्यसमा तपाईँको रिसोर्सेसको अभावको कुराहरू थुप्रै कुराहरू छन्।
अहिलेको प्रारम्भिक
त्यसले गर्दाखेरि हामी कति गर्न सक्ने, हामीसँगको धरातल के हो, हाम्रो रिसोर्सेस के हो भन्ने कुरा चाहिँ it's very important. त्यसले गर्दाखेरि हो सहित आउनुपर्छ भन्ने कुरा पनि हो।
स्रोतको सुनिश्चितता सहित आउनु पर्यो होइन।
So we'll discuss it. Thank you very much.
हस्, धन्यवाद।
Thank you, thank you.
का बावजुद नीति तथा कार्यक्रम पारित भयो होइन, अनि किन यसरी पेलेर जान खोज्नु भयो तपाईँहरू?
यसलाई पेलेर भन्न मिल्दैन होला। हामीले कानुन र नियमावलीभन्दा विपरीत गएर नियमावली या नीति तथा कार्यक्रम प्रस्तुत गरेको भए या त्यसलाई चाहिँ हामीले निर्णयको निर्णयार्थ प्रस्तुत गरेको भए पारित गरेको भए सम्भवतः पेलेर गएको भन्न मिल्थ्यो होला। तर यही प्रतिनिधि सभाको नियमावली अन्तर्गत रहेर नै हरेक काम कारबाही अगाडि बढेर सभामुखले निर्णयार्थ प्रस्तुत गरेर उहाँहरूले गरेको संशोधनलाई बहुमतले अस्वीकृत गरेर गरेको निर्णयलाई पेलेर गरेको भन्न मिल्दैन। तथापि हिजो नै यो कार्यसूची यहीँ हिजो यो सबै आज जे जे कामहरू भएको छ हिजो नै यी कार्यसूचीहरू हाम्रो सदनको निमित्त थियो। तर हिजो उहाँहरूले सम्माननीय सभामुखज्यूले प्रतिपक्षको आवाज पनि सुन्नुपर्छ, प्रतिपक्ष उभिरहेको छ भन्दा बित्तिकै सदन सधैँभरि प्रतिपक्षको हुन्छ, उहाँको आवाज सुन्नुपर्छ भनेर पटक पटक कोसिस गरिरहनु भएको थियो। आज पनि तपाईँलाई थाहा नै छ, एक पटक कोसिस गर्नुभएको थियो, अर्को पटक पनि कोसिस गरिरहनु भएको थियो। एउटा विरोध गर्ने, एउटा विरोध विरोधको निमित्त मात्रै हुन्छ, एउटा प्रतिपक्षको भूमिका निर्वाह गर्नुको निमित्त मात्रै हुन्छ। उहाँको विरोध केवल एउटा सदनलाई बिजनेस प्राप्त भएर प्रतिपक्षको भूमिका निर्वाह गरेको मात्रै देखिन्थ्यो। र नागरिकले हामीलाई यसरी सधैँभरि सदन, हिजो पनि सदनलाई जसरी बन्धक बनाइएको थियो, बन्धक नहोस् भनेर अभूतपूर्व माया दिएको हुनाले त्यही माया, त्यही प्रेम र त्यही मतद्वारा नै आज हामीले निर्णय गरेको। यसलाई पेलेको भन्न मिल्दैन। हामीले कानुन सम्मत ढङ्गले, नियम सङ्गत ढङ्गले यो नीति तथा कार्यक्रम पारित भएको हो।
हुन्छ, हस् हस्, धन्यवाद।
Thank you so much.
हुन्छ।
मान्यज्यू, आज तपाईँहरूको बहिष्कार हो।
बहिष्कार हो, अन्ततोगत्वा हामी बहिष्कार गर्ने ठाउँमा पुग्यौँ। किन भन्दा हामीले सुरुमा विरोध गऱ्यौँ, अवरोध गऱ्यौँ। जब चाहिँ लोकतान्त्रिक मूल्य मान्यता विपरीत, अहिलेसम्म संसदीय अभ्यासका विपरीत होइन, प्रधानमन्त्रीले जसरी संसदलाई अपमान गर्ने, उपेक्षा गर्ने, संसदको हुर्मत लिने काम गर्नुभयो, हामीले सभामुखज्यूलाई पनि अनुरोध गऱ्यौँ, हलमा पनि हामीले सभा हलमा पनि, सभामा पनि भन्यौँ, हाउसमा पनि कि नियम स्वाभाविक रूपमा चाहिँ नियमावलीले एउटा प्रतिनिधि तोक्न सक्ने प्रधानमन्त्रीले भने पनि अहिलेसम्मको संसदीय प्र्याक्टिसमा, अभ्यासमा, पार्लियामेन्ट्री प्र्याक्टिसमा यो भएको छैन होइन। हामीले इक्जाम्पल पनि दियौँ, दुई तिनवटा इक्जाम्पल दियौँ। 48 सालमा के अरे 52 सालमा तत्कालीन प्रधानमन्त्री मनमोहन अधिकारी हेलिकप्टरबाट चाहिँ दुर्घटना हुँदा पनि टिचिङ अस्पतालमा उपचार गरिरहेको बेलामा पनि उहाँले संसदलाई त्यो बेला सम्बोधन गर्नुभयो होइन। त्यसै गरी 62-63 सालपछि गिरिजाबाबुले पनि, गिरिजाप्रसाद कोइरालाले पनि तत्कालीन प्रधानमन्त्री संसदलाई एकदम चाहिँ बुढ्यौली शरीर, एकदम सिकिस्त बिरामीको अवस्थामा पनि संसदलाई सम्बोधन गर्नुभयो। हाम्रै पार्टीका श्रद्धेय अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले पनि दोस्रो पटक किडनी ट्रान्सप्लान्ट गर्दा पनि संसदको रोस्टरमा त्यहाँ बसेर कुर्सी राखेर बसेर पनि संसदलाई सम्बोधन गर्नुभयो। त्यो किन त्यस्तो अवस्थामा पनि संसदलाई सम्बोधन गर्नुभयो त भन्दा संसदको मर्यादा राख्नलाई, संसदको होइन, उहाँहरूले पनि प्रतिनिधि तोक्न सक्नुहुन्थ्यो नि। संसदमा प्रधानमन्त्री भइसकेपछि जुन संसदले प्रधानमन्त्री बनायो, जुन जनमतका आधारमा आफू प्रधानमन्त्री भएको छ, त्यो भनेको 3 करोड जनतालाई, 3 करोड जनतालाई जवाब दिने ठाउँ, उत्तरदायी हुने ठाउँ। र नेपालको संविधानको धारा 76(10) ले प्रधानमन्त्री र मन्त्रीहरू सामूहिक र व्यक्तिगत रूपमा संविधान के अरे संसदप्रति उत्तरदायी हुनेछन् भन्ने स्पष्ट व्याख्या गरेको छ। त्यसैले यो कुरालाई चाहिँ मध्यनजर गर्दै प्रधानमन्त्री आउनुपर्छ होइन। प्रधानमन्त्री आउँदा अब यो नियमको मात्र कुरा होइन, नियत चाहिँ नै खराब देखिन्छ। सुरुदेखिका चाहिँ स्टेपहरूले त्यो खालको परिस्थिति बनाएको छ, राम्रो सन्देश जाँदैन। प्रधानमन्त्री आउनै पर्छ, उहाँ विदेश पनि जानुभएको छैन, बिरामी पनि हुनुहुन्न, त्यो खबर पाइएको छैन नि त। कुनै त्यस्तो खालको अन्तर्राष्ट्रिय सभा सम्मेलन पनि भएको छैन। यहीँ पर 200 मिटर पर सिंहदरबारमा हुनुहुन्छ होइन। त जवाब दिने ठाउँ त यही हो नि त, काम गर्ने पनि यहीँ बसेर हो प्रधानमन्त्रीले। त्यसैले प्रधानमन्त्री आउनुपर्छ, बोल्नुपर्छ, संसदलाई जवाब दिनुपर्छ। यति धेरै प्रश्नहरू उठेका छन् प्रधानमन्त्रीका बारेमा, देशमा होइन यत्रा धेरै घटनाहरू घटेका छन्। त्यसैले प्रधानमन्त्रीले यहाँ चाहिँ जनतालाई स्पष्ट पार्नुपर्छ, जनतालाई चाहिँ उहाँहरूले जवाब दिनुपर्छ भनेर हामीले भनिरहँदा बल्मी चाहिँ गरेर उहाँ अगाडि बढ्ने कोसिस गर्नुभयो। हामीले कोसिस गरिराख्यौँ, विरोध गरेर यसो नगरौँ, यसो नगरौँ, यसो गर्दा यो संसदीय अभ्यास विपरीत हुन्छ होइन। सत्ता पक्षले बहुमतको दम्ब देखाएर होइन संसदमा चाहिँ प्रतिपक्षका आवाजहरूलाई चाहिँ निमोट्ने हो, प्रतिपक्षका आवाजलाई प्रतिबन्धित गरेर जाने हो भने होइन यसले चाहिँ लोकतन्त्र चाहिँ संविधान चाहिँ नागरिक अधिकार, जनताका अधिकारहरू, आवाजहरू यसले कुण्ठित गर्छ, निषेध गर्छ। त्यसो नगरौँ, यसले चाहिँ हामी सबैलाई देशलाई नराम्रो हुन्छ भनेर हामीले चाहिँ त्यहाँ भनिराख्यौँ। तर पनि नसुने जस्तै गरेर सत्ता पक्ष र सभामुखले निरन्तर प्रक्रिया अगाडि बढाउनु भयो, अर्थमन्त्रीले जवाब दिनुभयो। हामीले त्यसको पनि अवरोध गऱ्यौँ, विरोध गऱ्यौँ। त्यो विरोध गरिरहँदा पनि उहाँहरूले नमानिसकेपछि हामी बाध्य भएर त्यहाँबाट छोडेर हिँड्नु पर्यो।
अब भोलि पनि प्रधानमन्त्रीज्यू आउनु भएन भने तपाईँहरू के गर्नुहुन्छ?
अब भोलि संसद छ, अब कार्यसूचीमा संसद छ भन्ने अहिलेसम्म देखाएको छैन। अब 4 गते छ, त्यो बेला हामी छलफल गर्छौँ, थप छलफल गर्छौँ के गर्ने भन्ने कुरा।
आउनु भएन भने बहिष्कार गर्नुहुन्छ?
अब त प्री बजेट डिस्कसन हो होइन, यसमा चाहिने सिद्धान्तमाथि चाहिने तपाईँको छलफलको कुरा हो, अब बजेटकै बहस हो, अब त अर्थमन्त्रीकै अभिभारामा आयो। अहिलेका लागि त सरकारको नीति तथा कार्यक्रम हुँदै गर्दाखेरि त्यो सरकारको नीति तथा कार्यक्रम हो र त्यसको नेता को हो त भन्दाखेरि प्रधानमन्त्री हो भनेर तपाईँहरूले प्रधानमन्त्रीको उपस्थिति माग्नुभयो होला।
अवश्य अवश्य,
अब त अर्थमन्त्रीले नेतृत्व गर्दा हो नि।
अनि ठिक छ। होइन, हामीले तपाईँलाई सुरुमा स्पष्ट के भनिसक्यौँ भने हाम्रो समग्र संसद बहिष्कार गर्ने भन्ने हाम्रो होइन। यो प्रक्रिया यो चाहिँ आज प्रधानमन्त्रीले जुन जवाब दिनु पर्थ्यो त्यो जवाब दिन चाहिँ जसरी उहाँले आफ्नो प्रतिनिधिका रूपमा अर्थमन्त्रीलाई पठाउनु भयो त्यो चाहिँ हामीले बहिष्कार गरे हो। अनि त्यो बहिष्कार गरेर हामीले समग्र संसद बहिष्कार गरेको, भोलिदेखि हामी संसदमा उपस्थित हुँदैनौँ भन्ने होइन, तर संसदमा हामी कुन रूपमा जान्छौँ त्यो भोलिको छलफलको कुरा हो। संसदमा उपस्थित नहुने, संसदमा नआउने, बहिष्कार गर्ने भन्ने हाम्रो छैन त्यस्तो।
हुन्छ, हस्, धन्यवाद।
हस्, धन्यवाद। हस्, thank you सबैलाई।
त्यसो भए नेकपाका सांसदहरू पुरै हो क्या? पुरै सङ्ख्या के बहिष्कार हो?
प्रमुख सचेतकले लिनुहोस् न।
प्रमुख सचेतकले बोल्नुहोस्,
अनि तपाईँलाई पहिला म भन्छु, तपाईँले चाहिँ अघि निस्किँदै गर्दाखेरि गुरिला विरोध गर्छौँ भन्नुभएको थियो, गुरिला विरोधै हो?
यो होइन, हामी प्रधानमन्त्रीजी आउनुहुन्छ भन्ने अपेक्षा गरेका थियौँ। उहाँको नीति हो, उहाँको कार्यक्रम हो। प्रतिपक्षी नेताहरू अथवा सांसदले मात्रै प्रश्न उठाएको होइन, उहाँकै सत्तापक्षकै माननीयज्यूहरूले पनि आफ्ना क्षेत्रका, आफ्ना जनताका, आफ्ना मतदाताका कुराहरू उठाउनु भएको छ। त्यसको पनि रेस्पोन्स गर्ने, जवाफ दिने उहाँको जिम्मेवारी हो। त्यसमा चुक्नुभयो प्रधानमन्त्री, अनावश्यक इगो बनाउनु भयो। यो त संसदमा त नेता उहाँ नै हो नि खासमा। संसदीय व्यवस्थामा संसदको नेता भनेको सत्तापक्षकै नेता हो खासमा। उहाँले संसदलाई पनि, बिजनेस पनि उहाँकै हो, कार्यक्रम उहाँकै हो।
बिजनेस दिने हिसाबले।
प्रश्नहरू उठेपछि जवाफ दिएर आफ्नो सिद्धान्त कार्यक्रमको डिफेन्ड गर्नु पर्थ्यो, त्यसबाट चुक्नुभयो। यो संसदको मर्यादा विपरीत हो।
उहाँ चुक्नु भयो कि जित्नु भयो त? उहाँ त जित्नुभयो होला नि त।
चुक्नु, एकदम चुक्नु, यो त जवाफ दिइराख्नुपर्छ नि। नेपालको इतिहासमा, अरू संसदीय व्यवस्थाका इतिहासहरूमा प्रधानमन्त्री चुक्ने कुरा राम्रो होइन। तपाईँ ब्रिटिस पार्लियामेन्ट हेर्नु भने हरेक हप्ता संसदमा सवाल जवाफ हुन्छ, प्रधानमन्त्रीले जवाफ दिनुपर्छ। नेपालमा पनि विगतमा हरेक महिना प्रधानमन्त्रीले महिनाको पहिलो हप्ता संसद सांसदहरूसँग सवाल जवाफ गर्ने व्यवस्था नै छ। त्यसो गर्दा अब संसदसँग भागेर संसदकै नेता संसदको मर्यादा उल्लङ्घन गर्दा के नै फाइदा भयो र उहाँलाई पनि। त्यसैले यो हामीले दुःख पनि व्यक्त गर्छौँ। त्यसैले हामी यो अहिले यो सेसन हामीले बहिष्कार गरेका छौँ।
उहाँले सिंहदरबारको प्रधानमन्त्री कार्यालयमा बसेर नीति बनाउँदै हुनुहुन्छ अरे कि एक वर्षको लागि मान्यज्यू।
धन्यवाद। होइन, यो हामीले बुझेको नीति त यो हो, त्योभन्दा बाहेक नीति के हो? किन नीति कार्यक्रम मेरो यो है भनेर हाउसमा पठाएको हो नि त उहाँ आफैले। अस्ति चाहिँ राष्ट्रपतिजीले वाचन गरिसकेपछि धन्यवादको प्रस्ताव पनि उहाँले नै प्रस्ताव गर्नुभयो। नीति यहाँ प्रस्तुत गर्ने अनि उहाँ अर्को अँध्यारो कुनामा अर्कै नीति भन्ने त प्रश्नै हुँदैन। त्यस्तो अपारदर्शी अलोकतान्त्रिक कुरा हुँदैन।
माननीयज्यू, अर्थमन्त्रीले प्रस्तुत गरे पनि प्रधानमन्त्रीले तपाईँहरूका जवाफ दिए पनि जवाफ त त्यही जवाफ हो। के हुन्थ्यो अर्थमन्त्रीले प्रस्तुत अथवा जवाफ दिँदाखेरि के फरक आउँथ्यो अथवा प्रधानमन्त्रीले दिँदा के फरक हुन्थ्यो?
हामीले या जनताले अपेक्षा गरेको प्रधानमन्त्रीसँग हो, कार्यक्रम प्रधानमन्त्रीजीको हो। अर्थमन्त्रीको त प्री बजेट आउँदैछ, बजेटका सिद्धान्त प्राथमिकताहरू आउँदैछ, त्यसमा अलग छलफल होला। त्यसमा बजेट सम्बन्धी चाहिँ अर्थमन्त्रीले जवाफ दिनु होला, त्यो अलग प्रश्न हो। तर यो त प्रधानमन्त्रीको कार्यक्रम हो, प्रधानमन्त्रीले नै पेश गर्नुभयो खासमा राष्ट्रपति मार्फत। त्यसो गर्दा यो गैर जिम्मेवार कुरा नै हो। यसमा धेरै बहस नगरौँ, यो राम्रो गर्नु भएन। यसले स्वयं उहाँलाई नै कमजोर बनाएको छ। 182 जनाको नेता त उहाँ हो नि त। संसदमा झन्डै दुई तिहाई छ, दुई तिहाईको प्रतिनिधित्व गर्ने, होल संसदको नेतृत्व गर्ने नेताले नै संसदलाई कमजोर बनाउने भनेको उहाँ आफै कमजोर हुने हो। धन्यवाद, धन्यवाद, धन्यवाद।
हुन्छ, हस् हस् हस्, हुन्छ, धन्यवाद।
पछि कसरी जान्छ प्रतिपक्षी दलहरू? अब
अध्यक्षज्यू के हुँदैछ भन्नुहोस् त भित्र?
छलफल छलफल नीति तथा कार्यक्रममा छलफल।
छलफल यता यता हेर्दैछ सबै क्यामेरा यता
नीति तथा कार्यक्रममा छलफल हुँदैछ।
छलफल हुँदैछ। अब पारित होला त?
आज खोइ आउनुपर्ने हो, आउनु हुन्छ कि खोइ कुन त भने हो र, आउनुपर्ने हो।
प्रधानमन्त्री त आउनुहुन्न है, हामीले जानकारी पाइसक्यौँ, आउँदै हुनुहुन्न उहाँ। उहाँ गइसक्नुभयो, कार्यालयबाट गइसक्नु भएको छ उहाँ बालुवाटार।
कति हाँस्नु हजुर
प्रधानमन्त्री बालुवाटार निस्किसक्नुभयो, तपाईँले जानकारी पाउनुभयो कि
हो र। तपाईँहरूलाई सब अब तपाईँहरू सूचनामा खेल्ने मान्छे, जानकारी तपाईँहरूलाई छिटो हुन्छ, हामीलाई
होइन? अर्थमन्त्रीले जवाफ दिनुहुन्छ अरे, उहाँले भनिसक्नुभयो त, प्रतिनिधि अर्थमन्त्री।
हो। ए त्यसो हो। ए
हिजो निकै जोसिनु भएको थियो, के हो कारण?
त्यही हो, के अरे कर्तव्य पुरा गर्नुपर्छ प्रधानमन्त्रीज्यूले भन्ने हो।
आज के हुन्छ? आज के हुन्छ? फेरि हिजो जस्तै तपाईँको चाहिँ हामीले देख्ने हो कि के हुने हो?
होइन यस्तो छ, अब अहिले नभनौँ न, अहिले एकछिन म बाहिर जान्छु, एकछिन बाहिर जान्छु। सेलाउनु भएको? सेलाएको छैन। Thank you.
के भन्ने अब, कसरी खिच्ने भन्नु?
अब यही खिच्ने हो।
हर्क साम्पाङ निस्किँदै गर्दाको यो दृश्य।
आम नेपाली जनताहरूले के बुझ्नुपर्छ भने अहिलेको सम्माननीय प्रधानमन्त्रीज्यू झापाबाट निर्वाचित भएर यही सदनमा आएर यही सदनमा उहाँले शपथ ग्रहण गरेर आज उहाँ सम्माननीय प्रधानमन्त्रीको चाहिँ पदमा हुनुहुन्छ र उहाँ पनि आज यो तपाईँको सदनको सदस्य उहाँ पनि हुनुहुन्छ र हामीले यो विरोधको लागि विरोध गरेका होइनौँ। यहाँहरू सबैले के बुझ्नुपर्छ भने हामीले संविधान संशोधनको कुरा गरिरहेका छौँ। रासोपाले अहिले जो रासोपाको नेतृत्वमा सरकार छ र रासोपाको टिमबाट जो सभामुखले चाहिँ प्रधानमन्त्रीज्यूलाई बोलाउने कुरामा जुन किसिमको चाहिँ यसो हामीले हेर्दाखेरि पहल र प्रयत्न गर्नुभयो, त्यो नभुल्ने नजिरको चाहिँ स्थापित भएको छ। उहाँले प्रयास त गर्नुभयो, तर सम्माननीय प्रधानमन्त्रीले त चुइक्क बोल्नुहुन्न, आउनु भएन। त्यसै कारणले गर्दाखेरि संविधान संशोधनको कुरा उठिरहँदा गर्दाखेरि आज संसदीय व्यवस्थामा विधेयकप्रति अथवा संसदप्रति सरकार जवाबदेही हुनुपर्छ र चाहिँ त्यो संसदमा उभिएर चाहिँ सिङ्गो नेपाली जनतालाई सम्बोधन गरेर चाहिँ नेपाली आम नागरिकको जिज्ञासा र प्रश्नको चाहिँ उत्तर दिनुपर्छ, जनताप्रति उत्तरदायी हुनुपर्छ। सदनमा उत्तरदायी हुनु भनेको जनताप्रति हुनु हो, जनताप्रति उत्तरदायी हुनुपर्छ भनेर हामीले भनिरहँदाखेरि उहाँ 10 मिनट यो सदनमा आउन सक्नुहुन्न भने भोलि गएर चाहिँ प्रत्यक्ष कार्यकारीको चाहिँ जुन कुरा उठाइएको छ अनि प्रत्यक्ष कार्यकारीमा चाहिँ यस्ता यस्तो पात्र भएका, मैले प्रधानमन्त्रीज्यूलाई भनिनँ, तर प्रधानमन्त्रीको चाहिँ जुन अनुपस्थिति छ यस्तो यस्तो चाहिँ अथवा चाहिँ प्रविधिको चाहिँ मान्छे भोलि राष्ट्रपति भयो भने यो देशमा फेरि पनि तपाईँको चाहिँ हिजो जसरी चाहिँ 2007 सालमा चाहिँ महान हाम्रा योद्धाहरूले 104 वर्ष राणा शासन ढाले, जसरी 45-46 सालमा पञ्चायती व्यवस्था ढले, जसरी 10 वर्ष जनविद्रोह र चाहिँ 62-63को जनआन्दोलन लाखौँ नेपाली आम नागरिकको रगत पसिनाबाट चाहिँ हामीले प्राप्त गरेको लोकतन्त्र गुमिन सक्छ। आज यो लोकतन्त्रको कारणले गर्दाखेरि तपाईँले मलाई सोध्नु हुँदैछ, तपाईँलाई मैले चाहिँ उत्तर दिँदैछु र आज म यो सदनमा छु र आज सबैभन्दा तपाईँको चाहिँ निम्नभन्दा निम्न तपाईँको चाहिँ समग्र सबै नागरिकहरूले चाहिँ आज बोल्नु पाउने अधिकार यो लोकतन्त्रले गर्दा दिएको हो। त्यसै कारणले गर्दाखेरि लोकतान्त्रिक विधिद्वारा निर्माण भएको संसद र चाहिँ तपाईँको लोकतन्त्रमा चाहिँ तपाईँको चाहिँ संसदप्रति उत्तरदायी हुनुपर्छ भन्ने मात्रै हाम्रो मागको, अन्यथा केही पनि होइन। कम्तीमा 10 मिनट चाहिँ दिनु सकिन्छ नि, दिनु सकिन्न।
बहिष्कार हो आज बहिष्कार हो अहिले।
प्रधानमन्त्रीजी त झापाबाट निर्वाचित हुँदै गर्दाखेरि पनि केही पनि बोल्नु भएन, काहीँ पनि केही बोल्नु भएको छैन, सदनमा आएर पनि केही पनि बोल्नु भएको छैन भनेपछि नबोली
कम्तीमा 15,000 रुपियाँ मासिक, अझ परिवारको सङ्ख्या हेरेर त्योभन्दा बढी पनि हुनसक्छ, न्यूनतम 15,000 रुपियाँ चाहिँ मासिक दिने निर्णय गर्यो भनेर आज राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रासोपाका माननीय सांसद हरि ढकालले भन्नुभयो। अहिले बालेन सरकारले सुकुम्बासीको परिवारलाई काठमाडौँमा 15,000 रुपियाँ दिने जुन निर्णय गरेको कुरा हो, यसलाई तपाईँले कसरी हेर्नु भएको छ?
पहिलो कुरो त मैले सुनेको छुइनँ होइन, निर्णय गरेको छ कि छैन भन्न अहिले मैले कसरी प्रतिक्रिया दिउँ?
बोलिसक्नुभयो, हरि ढकालले प्रतिक्रिया मिडियामा दिइसक्नुभयो।
अनि उहाँले कसरी बोल्नु उहाँको कुरो मलाई के लाग्छ भने नि, यो उहाँहरूले नाटकमा मञ्चन गरेको, सुकुम्बासीलाई खेद्ने, सुकुम्बासीलाई डोजर लाउने अनि सुकुम्बासीका छोराछोरी विद्यार्थीहरूको किताब कपी पनि निकाल्न नसक्ने, यो लोकतन्त्रमा हुनसक्छ? विधिको शासन हुनसक्छ? यो बिल्कुल सम्भव छैन। यसले गर्दाखेरि उसले गरेको हो कि होइन भन्ने कुराकानी मलाई सुन मेरो कुरा, उसले गरेको हो कि होइन भन्ने मलाई थाहा भएन।
यदि हो र छ भने उहाँले त हो भनिसक्नुभयो नि त, 15,000 रुपियाँ।
पहिलो कुरो मलाई किन विश्वास छैन भने हिजो चाहिँ सभामुख र उहाँको पार्टीहरूले के भन्नुहुन्थ्यो भने सदनमा हामी चाहिँ प्रधानमन्त्री बालेन शाहलाई उपस्थित गराउँछौँ भन्नुहुन्थ्यो, त्यो गराउन सक्नु भएन। अनि उहाँको कुरो पक्काउनु जुन छ नि हो भन्ने कुरो कहिले पत्याउन सक्ने मलाई लाग्दैन।
15,000 दिएको निर्णय चाहिँलाई चाहिँ कसरी लिनु भएको छ त?
होइन, म त्यता जाँदै जान्न, किन जान्न भने मलाई थाहै छैन।
यो सम्भावनै छैन 15,000 दिनलाई।
होइन होइन, मैले थाहा भएन, थाहा नभएको कुरो मैले कसरी भनौँ?
सबै आइसक्यो, सभापतिले बोलिसक्नुभयो, हरि ढकाल मान्यले बोलिसक्नुभयो, हो भन्नुभयो।
होइन, सभापतिले सदनमा बोल्नु भएको छैन, सुनेको छुइनँ मैले। अब बाहिर तपाईँलाई इन्टरभ्यू दिएको कुरा मैले कसरी विश्वास गर्नु?
भनेपछि विश्वास चाहिँ लागेन त्यसमा यो विषयमा।
होइन, खै दिनु त एकदम ठग कुरा गर्नुहुन्छ, हेर्नुहोस्, सब ठग कुरा गर्नुहुन्छ उहाँहरू। हेर्नुहोस्, जनतालाई सार्वभौम संसदलाई त ठग्ने मान्छेले यसो मिडिया भनेर ठगेको हो कि जस्तो लाग्छ मलाई। दिएछ भने त्यसको बारेमा म प्रतिक्रिया दिउँला, के हो भनेर बुझ।
तर उहाँहरूले भन्नुभएको छ यत्रो वर्षौँदेखि चाहिँ व्यवस्थापन गर्न नसकेको असुरक्षित बसोबासीमा रहेका सुकुम्बासीहरूलाई हामी लाल पूर्जाहरू वितरण गर्दैछौँ, होइन, लगत सङ्कलनहरू भटाभट भइरहेको छ, हामी चाहिँ अब गर्दैछौँ भन्ने कुरा पुराना दलहरू चाहिँ झुक्याउनु पऱ्यो कि भोट ब्याङ्क बनाउनु पऱ्यो सुकुम्बासीहरूलाई।
होइन, उहाँहरूलाई भ्रम हो, सुन्नु सुन्नु सुन्नु, होइन त्यो होइन, उहाँहरूलाई भ्रम छ। जम्मा सुकुम्बासी कति छ भन्ने कुरा पहिला बुझ्नु पऱ्यो। हामीले सुकुम्बासी आएको जति बनायौँ नि त्यति धनी पूजा दिँदै आएका छौँ, प्रक्रिया दिँदै आएका छौँ नि त। हिजो हामीले धनी पूजा सयौँ ठाउँमा बाँडेका छौँ। त्यो कुरो उहाँहरूलाई डाटा छैन, केही थाहा नभएको कुरा उहाँहरूलाई अन्यल छ। उहाँहरू पोलिटिक्स गरेर आएको होइन नि त, उहाँहरू त्यसो कोही जागिर खाने मान्छेहरू होइन, कोही सङ्घ संस्थामा काम गर्ने मान्छेहरू आएको, उहाँलाई राजनीतिबारेमा थाहा छ जस्तो मलाई लाग्दैन।
ठिकै, जनताले भोट दिएपछि त सकिगयो नि माननीयज्यू, लोकतन्त्रमा जनताले जहाँ भोट दिए सिद्धिगयो नि, त्यो कुरा त टपिक गइसक्यो नि।
जनता होइन आइसकेछ होइन, त्यो अनुभवको कुरा मैले गरेको, मैले अनुभवको कुरा गरेको, अरू कुरा गरेको होइन, मैले अनुभवको कुरा गरेको कुरो त्यस्तो छ है साथी। अब ल, तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ है त्यस।
हस् ल, thank you माननीयज्यू, ल हस् हस् भइहाल्यो। यति बेला हामीसँग हुनुहुन्छ श्रम संस्कृति पार्टीका माननीय सांसद आरएन राई हुनुहुन्छ। माननीयज्यू, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद हजुर।
माननीयज्यू, अघि भर्खरै हामीलाई एउटा जानकारी आयो, राज्य व्यवस्था तथा सुशासन समितिका सभापति हरि ढकालले भन्नुभयो अब सरकारले सुकुम्बासीको काठमाडौँकोमा परिवार हेरेर न्यूनतम मासिक 15,000 रुपियाँ दिने निर्णय गरियो। सरकारले सुकुम्बासीको परिवारलाई काठमाडौँमा मासिक 15,000 दिने निर्णय गरेछ, यसलाई तपाईँले कसरी हेर्नु भएको छ?
यो साँच्चै नै उहाँले व्यवहारिक रूपमा काठमाडौँमा त होइन देशैभरिको सुकुम्बासीहरूलाई यो व्यवस्था गरिदिए त हुन्थ्यो, राम्रै कुरा हो। तर देशको अर्थतन्त्र र अब चाहिँ सुकुम्बासीको सङ्ख्यामा निर्भर पर्छ र त्यसमा सरकार कति तत्पर भएर लाग्छ। नीति तथा कार्यक्रम ल्याउने, अब चाहिँ कार्यक्रम ल्याउनको लागि मात्र भइदियो त काम त हुन्न। त्यसै कारणले गर्दाखेरि अब चाहिँ कता कता सुन्दैछु फेरि भोलि गएर भत्काउनु पनि लागेको छ अरे भन्ने सुन्दैछु। मधेसतिर फोन थुप्रो ठाउँबाट आइरहेछ, त्यसको रियालिटी के हो त्यो चाहिँ भोलि नै थाहा हुन्छ। त्यसै कारणले गर्दाखेरि उहाँहरूले काठमाडौँलाई मात्रै होइन देशैभरिको चाहिँ र त्यो 15,000ले चाहिँ स्थायी समाधान चाहिँ होइन, सरकारले स्थायी रूपमा समाधान गर्नुपर्छ चाहिँ भन्न चाहन्छु।
त्यो लाल पूर्जा नदिउन्जेलसम्मको लागि हामीले 15,000 मिनिमम दिन्छौँ भनिरहनु भएको छ।
त्यही त, त्यसमा छिटो गर्नु पर्यो। सरकारले चाँडोभन्दा चाँडो स्थायी रूपमा चाहिँ सुकुम्बासी र अव्यवस्थित सबै नागरिकहरूको चाहिँ स्थायी रूपमा समस्या समाधान गर्नु पर्यो। र खोइ नेपालमा सङ्ख्यात्मक हिसाबले भित्र त ठुलो छ भन्ने कुरा पछिल्लो समय चाहिँ भएको छ, फेरि कुरा आएको छ। हिजो सुकुम्बासी आयोगले चाहिँ अब पूर्ण रूपमा चाहिँ त्यसमा काम नगरेको पछिल्लो तथ्याङ्क अनुसार चाहिँ लगभग लगभग ठुलो सङ्ख्यामा छ भन्ने छ। कति ठाउँ त नेपालको ठुल्ठुलो सहरै सुकुम्बासी छ अरे, के गर्ने अब। त्यो भएको कारणले गर्दाखेरि सरकारले यतापट्टि ध्यान दिनुपर्छ।
अब मान्छे अन्तिम प्रश्न, जस्तो अब यसै गरी खबरदारी गर्नु होला प्रतिपक्षले, रचनात्मक हामी शुभकामना पनि भन्छौँ, तर अलिकति चित्त बुझेन भने तपाईँका पार्टीका अध्यक्षले चाहिँ प्रधानमन्त्रीको राजीनामा फ्याट्टै मागिहाल्नु हुँदो रहेछ, किन होला?
अब यसमा चाहिँ अयोग्य भइसके पछाडि अथवा जनता र तपाईँको संसदप्रति उत्तरदायी भएन भने त्यो कुरा माग्नु स्वाभाविक कुरा हो। सबै चाहिँ मान्य सांसद लगायत देशको चाहिँ प्रधानमन्त्रीदेखि लिएर सबै हामी 275 जना जो सांसद भएर मन्त्री भएका छौँ र चाहिँ जो आज संसद छौँ, सबै संसदप्रति यो जनताको चाहिँ सार्वभौम संसदप्रति उत्तरदायी हुनुपर्छ।
हस्, thank you. हस्, को रूपमा चाहिँ यो हामीले दिने निर्णय गरेका छौँ भनेर अघि हरि ढकाल राष्ट्रसभाका माननीय सांसद राज्य व्यवस्थाका सभापतिले भन्नुभयो। यो सुकुम्बासी परिवारलाई काठमाडौँमा 15,000 रुपियाँ दिने सरकारको निर्णय जुन सुनाउनु भएको छ उहाँहरूले, यसलाई कसरी हेर्नु भएको छ यहाँले?
वास्तवमा 15,000ले केही हुँदैन। सर्वप्रथम त यो बिना व्यवस्थापन यो डोजर लगाएर सबैलाई निकाल्नु नै सबभन्दा ठुलो गल्ती गर्नुभएको छ सरकारले। सबै सरकारसँग त जनताको ठुलो अपेक्षा थियो नि, अब नयाँ सरकार, नयाँ मानिस, नयाँ व्यवस्था, धेरै विकास हुन्छ, धेरै सुख पाउँछ भनेर एउटा सपना थियो नि त। तर त्यो सपनाको अहिले छोटो समयमा चकनाचुर भएको मैले अनुभव गरेको छु। किनभने सुत्केरी महिला हुनुहुन्छ, गर्भवती महिला हुनुहुन्छ, म भेटेँ नि, मेरो भक्तपुरमै राखेको छ प्राधिकरणमा। त्यहाँ गएर हेर्दा सुरुमा हामीलाई ठिक छ ठिक छ भने, तर भित्र खोइ तपाईँ कस्तो ठाउँमा बस्नु भएको छ, कहाँ सुत्नु भएको छ भनेर बेडरुममा जाँदा उहाँ उहाँ रुनु भएको छ। एकदमै मन खुलेर रुनु भएको छ। त्यो बच्चाहरू, सानो बच्चाको डाइपर छैन, औषधि छैन, बिरामी मान्छे सुतिरहनु भएको छ, औषधि खान पाउनु भएको छैन। अनि गर्भवती 7 महिनाको गर्भवती हेर्नुहोस् न, 7 महिना भएपछि अलिक सेन्सिटिभ हुन्छ, छिटो छिटो डक्टरकोमा गएर चेकअप गराउनु पर्नेछ, त्यो गराउनु पार्नु भएको छैन। बच्चाहरू 30 जनाभन्दा बढी त स्कुल पढ्न पाएको छैन। त्यो बिजोग देख्दा त मलाई त यस्तो लाग्छ, यस्तो कठोर कोही हुनसक्छ? हामी मानव भएर, म त मानवशास्त्री हो, मानवशास्त्रको विद्यार्थी म, मेरो मास्टर्स मानवशास्त्रमै हो। एउटा मानव संवेदनाको 0% पनि नभएको जस्तो लाग्यो है। यो सरकारले त कसरी यस्तो गर्न सक्छ होला, सबैको बिचली गर्नुभएको छ। त ठिक छ, खोलाको जग्गा संरक्षण गर्नु, त्यो व्यवस्थापन गर्नु सरकारको दायित्व हो होइन, त्यसमा अब गर्नै हुँदैन भने होइन, तर उनीहरूको व्यवस्थापन हुनु पर्यो। अहिले 15,000ले के हुन्छ ल हेर्नुहोस् त, 15 अस्थायी
होइन अस्थायी अरे त लाल पूर्जा बाँड्ने लगत सङ्कलन भइरहेछ।
त्यो ठिकै छ, त्यो व्यवस्थापन पहिल्यै गर्नु पर्थ्यो कि। अहिले यो त एकचोटि सबै मुखमा गोबर लगाइदिन्छु पछि मुख धोइदिन्छु भने जस्तो भयो क्या। दुःख त पऱ्यो नि, चोट बाहिरको चोट देखिन्छ, बाहिर घाउ भयो भने औषधि लाएर निको हुन्छ, मनभित्रको दिमागभित्रको घाउ कसरी निको हुने?
तर सुकुम्बासीहरूलाई सुन्नु न, काङ्ग्रेस पनि पटक पटक चाहिँ सरकारमा बस्यो नि महामानज्यू, तर यो सुकुम्बासीहरूको चाहिँ सर्ट आउट कहिले पनि गरेन नि त हिजोको सरकारले पनि। आजको सरकारको ठिक छ, त्यो कमी कमजोरी भयो के भयो आफ्नो ठाउँमा छँदैछ, तर हिजो तपाईँ काङ्ग्रेस भएको हुनाले तपाईँ काङ्ग्रेस पनि त पटक पटक त सरकारमा गयो, शासन सत्तामा त बस्यो, तर सुकुम्बासीको समस्या यत्रिका विघ्न सुकुम्बासीहरूको समस्यालाई सर्ट आउट गर्न त नसकेको हो नि त काङ्ग्रेसकै सरकार हुँदा पनि।
त्यही त, अब पहिलाकोले जे गर्यो अहिलेको त्यो गर्ने त हुँदै भएन, त्यो गर्ने छुट पनि छैन, अधिकार पनि छैन। पहिलाकोले गल्ती भएको हो, म स्वीकार्छु होइन, किनभने त्यसलाई सुधार्नको लागि जुन भूमि आयोग स्थापना गरे नि त, भूमि आयोगले पहिचान गर्दै सुकुम्बासीहरूलाई पहिचान गर्दै कति हजारलाई त लाल पूर्जा पनि दिइसकेको छ नि त। अब त्यही प्रोसेसै स्टप भयो क्या अहिले। भूमि आयोगै खारेज गरेपछि त्यो भूमि सम्बन्धित कुराहरू कसरी गर्ने, केले गर्ने, के व्यवस्थापन गर्नु पाएको छ भनेर मैले राखी पनि सकेको छु। मैले बैठकमा यो कुरा यो लास्ट आवरमा जुन यो फाइनल हुने बेलामा भूमि आयोग नै खारेज भएपछि त त्यो त अलपत्र भयो नि त, गर्दैछ त, एकैचोटिमा रातारात गर्न सक्नुहुन्न। यो सरकारले पनि सकेन, हिजोको सरकारको पनि अब केही कमी कमजोरी थिए होइन, थिए। अब म त सरकारमा थिएन, म पार्टीको केन्द्रीय सदस्य थिएँ, 14औं महाधिवेशनबाट केन्द्रीय सदस्य निर्वाचित हो। मैले त्यो केन्द्रीय समितिको बैठकमा पनि अपाङ्गता भएको व्यक्तिहरूको बारेमा, भूमिहीन सुकुम्बासीको बारेमा, महिला किसानको बारेमा, हरेक अनि मधेसमा छोरीहरू जन्मिन कम भएको बारेमा हरेक पटक मैले त्यो बैठकमा राखेको थिएँ र त्यो सामाजिक सञ्जालमा पनि आएको छ, समाचारहरूमा पनि क्याप्चर गरेको छ। तर अहिले जुन भयो त्यसलाई चाहिँ अब गर्नुहुन्छ, अब प्लानिङ गरेको छ होइन। अब ढिलो भयो भने त त्यो त उपचार नपाएको जस्तै हुन्छ नि, मान्छे मरेपछि औषधि खुवाएर त भएन नि त। नमर्दै लक्षण देख्दै सकेसम्म हामी के भन्छौँ, रोगबाट लक्षणै नदेख्ने गरी काम गर्नु पर्थ्यो। अब देखिसक्यो, अब त्यसलाई पनि समाधान त गर्यो, अब भट्काउनु त भट्कायो, भट्काइसक्यो त, अब यो भनेर कामै छैन। अब भट्का।
आज प्रतिपक्षी साथीहरूको अलि अति नै भयो, किनभने प्रधानमन्त्रीले तोकिएको प्रतिनिधिले, प्रधानमन्त्रीले तोकेर पठाएको मन्त्रीले टेबल गर्न पाउने र छलफल हुन सक्ने भन्ने कुरा प्रतिनिधि सभा नियमावलीको नियम 38 मा स्पष्ट व्यवस्था हुँदा हुँदै आज सत्तापक्षको तानाशाही तपाईँले धेरै पटक देख्नुभयो होला संसदमा। आज हामी एक प्रकारले प्रतिपक्षको तानाशाहीको शिकार हुँदैछौँ।
प्रधानमन्त्री बालेन्द्र शाह जनताका प्रश्नबाट भाग्नुभयो, जवाबदेही बन्नु भएन भनेर प्रतिपक्षी सांसदहरूले भनिराख्नु भएछ।
अनि क्याबिनेटमा भएका सबै मन्त्रीहरू प्रधानमन्त्रीका प्रतिनिधि होइनन् के? नेपाल सरकार भनेको प्रधानमन्त्रीमा मात्र निहित निकाय हो? नेपाल सरकारका अन्य मन्त्रीहरूको उत्तिकै जिम्मेवारी छैन? अनि अर्थमन्त्री आउनुभएको थिएन प्रस्ताव टेबल गर्नका लागि? यी हावादारी तर्कहरू हुन्। उहाँहरूलाई खासमा प्रधानमन्त्रीप्रति अलि ज्यादै नै प्रेम देखियो, यसमा मलाई गर्व पनि लागेको छ। अनुहार हेर्न पाइएन।
सिंहदरबारकै एउटा कुनामा प्रधानमन्त्री बस्नु भएको छ, उहाँ चाहिँ जानी जानी आउनु भएन, व्यस्तताको चाहिँ त्यो भान पार्नुभयो भन्नुभएको छ।
होइन होइन, उहाँले सुन्नु न, होइन, नियम 38 मा प्रतिनिधि सभा नियमावलीको नियम 38 मा जुन सभामुखले समेत पढेर सुनाउनु भएको छ, तपाईँले सुन्न भ्याउनु भएन जस्तो छ। स्पष्ट व्यवस्था छ नियममा कि प्रधानमन्त्रीले तोकेर पठाएको मन्त्रीले पनि प्रस्ताव टेबल गर्न सक्ने भनेर। अहिले यहाँ होइन, उहाँले स्पष्ट रूपमा लिखित जानकारी गराउनु भएको छ सर संसदलाई, म उपस्थित हुन पाइनँ भनेर एक्सक्युज लिनुभएको छ लिखित रूपमा उहाँले।
भनेपछि प्रधानमन्त्री बालेन्द्र शाह आउनुहुन्न, जवाब दिनुहुन्न।
अहिले
त्यो स्थगित भएपछि गर्ने हो।
कारण के रहेछ, कारण के रहेछ माननज्यू?
नीतिमा पो बहस हुनुपर्ने हो।
प्रधानमन्त्री त
कारण त
आउनुपर्ने होला नि माननीयज्यू, संसदमा
तपाईँ चाहिँ बोल्नै सक्नुहुन्न।
होइन, कारण
त आउनुपर्ने। तपाईँहरू पहिला सुशासनको लागि एकदमै ठुलो आवाज उठाएको मान्छे हो।
हामी बोल्दैछौँ त, यी म तपाईँहरूसँग संवाद गर्दैछु, मन्त्रीहरू बोल्दै हुनुहुन्छ, सांसदहरू बोल्दै हुनुहुन्छ।
हामी बोल्ने होइन नि, प्रधानमन्त्रीजीसँग बोल्न सक्नुपर्छ नि, खोइ बोल्नु भएको?
प्रधानमन्त्रीले स्पष्ट लिखित रूपमा जानकारी गराउनु भएको छ, आफ्नो प्रतिनिधि पठाउनु भएको छ, प्रस्ताव टेबल भइसकेको छ। अहिले बहस नीतिमा हुनुपर्ने, मान्छेको अनुहार हेर्न पाइँदैन भन्ने बहस भइरहेको छ। मैले बुझिनँ।
अनुहार भन्दा पनि प्रधानमन्त्रीले जवाफ दिनुपर्छ भन्ने हो।
तर प्रधानमन्त्री त आउनु।
सदनमा बोल्नु भएन, हामीले पटक पटक राष्ट्रको निम्ति सम्बोधन चाहियो, सदनलाई जनताको आवाजहरू चाहियो, हामीले उठाएका आवाजहरूको प्रश्नोत्तर चाहियो भनेर अहिले हामीले खोजिराखेका छौँ।
भनेपछि
आज हामीले देशको कार्यकारी प्रमुख हराएको सूचनालाई अब जनताको त्यो निराशपनलाई चाहिँ आशामा बदल्नुपर्छ, संसदमा उपस्थित गराउनुपर्छ भनेर जनताको प्रतिबिम्बित गरेर आज हामी प्रतिपक्षले संसदले प्रधानमन्त्री बनायो र जो जनादेश प्राप्त सरकार बन्यो त्यही सरकार आज आफ्नै नीति तथा कार्यक्रममा छलफलमा सहभागी हुँदैन र सरकार प्रमुख यत्रो प्रतिपक्षहरूले यति धेरै सांसदहरूले खोज्दा पनि भेटिँदैन।
अब
हामीले धेरै कुरो गरेको छैनौँ, नियमावली पढाएर सुनायो तपाईँले सुन्नुभयो होला, तर त्यो नियम कस्तो बेला सदुपयोग हुन्छ भने जुन बेला प्रधानमन्त्री बिमारी हुने भएको स्थिति हुन्छ, जुन बेला प्रधानमन्त्री राष्ट्र बाहिर भएको स्थिति हुन्छ, या विशेष परिस्थितिले प्रधानमन्त्री संसदमा आउन नपाएको स्थितिमा मन्त्रीलाई तोकेर पठाउने स्थिति छ। यही खालको तोकेर पठाउने हो र जवाफहीनता हो भने त 5 वर्ष लुकेर बस्यो भइहाल्यो नि, किन देखेन रहेन क्याबिनेट।
उहाँले सुशासनमा काम गर्दै हुनुहुन्छ अरे के मान्यज्यू?
सत्तापक्षज्यूले त तपाईँका भनौँ न पहिला प्रधानमन्त्रीज्यू हुनुहुन्थ्यो केपी ओलीज्यू, उहाँले पनि यस्तै देखाउनु भएको थियो भन्नुभएको थियो त।
हामी कहिले पनि जवाफहीनता भएको छैनौँ, हामी कहिले पनि जिम्मेवारीपनबाट हटेको छैनौँ, कुनै कालखण्ड कहिले पनि हामी भागेका छैनौँ, हराएका छैनौँ।
सत्तारूढ दलका सांसदहरूले के भनिराख्नु भएको छ भने,
प्रधानमन्त्रीज्यू, तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली हुँदा नि उहाँले नै आएर एन्सर दिएको, कुनै एक दिन बिमारी हुँदाखेरि उहाँले प्रतिनिधि पठाएको, त्योलाई भाष्य नबनाइयोस्, अरू बेला सबै उहाँले नै आएर एन्सर दिएको। र एमाले कहिले पनि जनता र जनताको आवाज र जिम्मेवारीबाट पछि हट्दैन र यस्तो खालको जिम्मेवारीपन, गैर जिम्मेवारीपन र यस्ता खालका गतिविधिबाट देश अगाडि बढ्न सक्दैन। सरकार प्रमुखले नै ल्याएको नीति तथा कार्यक्रममा छलफलमा सरकार प्रमुख अनुपस्थित हुनु भनेको योभन्दा ठुलो जनतालाई धोका कदापि हुन सक्दैन, यत्रो ठुलो जनमतको कदर हुन सक्दैन। त्यही कारणले जवाफदेहिता चाहियो। जसरी पनि हामीले धेरै बिजी भएर होइन, योभन्दा धेरै जिम्मेवारीपन कहाँ हुनसक्छ? आफ्नै सरकार ल्याएको एक वर्षको लागि ल्याएको नीति तथा कार्यक्रम र यत्रो ठुलो जनमतले अब जनताले के गर्ने भनेर 3 करोड जनताले हेरिराखेको संसदमा सरकार प्रमुख आफूले ल्याएको नीति तथा कार्यक्रमलाई यत्रो धेरै विपक्षी दलहरूले माग्दा पनि उपस्थिति नहुने कस्तो व्यस्ततामा हुनुहुन्छ। हामीले फेरि धेरै टाढो खोजेको छैनौँ, उहाँ यही सिंहदरबारको पेरिफेरीमा हुनुहुन्छ र यही संसदमा मात्रै हराएको प्रधानमन्त्रीलाई संसदमा खोजेका हौँ।
उहाँहरूले के भनिराख्नु भएको छ भने, सत्तारूढ दलका सांसदले के भनिराख्नु भएको छ भने प्रधानमन्त्रीले छुट्टा छुट्टै सांसदहरूलाई भेट्नुभयो, प्रत्येक प्रदेशका सांसदहरूलाई छुट्टा छुट्टै भेट्नुभयो, समानुपातिक सांसदलाई छुट्टा छुट्टै भेट्नुभयो, यसरी भेटिहाल्नुभयो, अब संसदमा किन जवाब दिनु पर्यो भन्नुभएको छ उहाँहरूले।
यदि आज उहाँ उपस्थित हुन सक्नु भएन भने ठिकै छ, त्यसो भए नीति तथा कार्यक्रम त्यही संसदहरूलाई हामीलाई बनाउन दिनुहोस्, हामी पास गरिदिन्छौँ, हामी बजेट ल्याउँछौँ। सरकार प्रमुखको भूमिका चाहिँदैन भने त्यति धेरै किन उहाँहरूले नै एन्सर दिए भइहाल्यो, किन उहाँहरूको प्रश्न रहेछ, अझ हामी प्रश्न गरौँला यो विषयमा। त्यही हो भने हाम्रो विषय चाहिँ स्पष्ट के हो भने
भनेपछि प्रधानमन्त्री बालेन्द्र शाह जनताका प्रश्नबाट भाग्नु भयो हो नि त्यसो भए।
आजसम्म उहाँ नदेखिनेको स्पष्ट विषय के छ भने उहाँ जवाफदेहिता हुनुहुन्न।
सदनमा त एकपटक पनि बोल्नु भएन नि प्रधानमन्त्रीज्यू त।
सदनमा बोल्नु भएन, हामीले पटक पटक राष्ट्रको निम्ति सम्बोधन चाहियो, सदनलाई जनताको आवाजहरू चाहियो, हामीले उठाएका आवाजहरूको प्रश्नोत्तर चाहियो भनेर अहिले हामीले खोजिराखेका छौँ।
भनेपछि
आज हामीले देशको कार्यकारी प्रमुख हराएको सूचनालाई अब जनताको त्यो निराशपनलाई चाहिँ आशामा बदल्नुपर्छ, संसदमा उपस्थित गराउनुपर्छ भनेर जनताको प्रतिबिम्बित गरेर आज हामी प्रतिपक्षले भूमिका खेलेका छौँ।
अब प्रधानमन्त्री बालेन्द्र शाह आउने सम्भावना निकै नै कम छ, अब तपाईँहरू कसरी जानुहुन्छ?
हामीले अघि संसदमा भनिसकेका छौँ, आज उहाँले जानकारी गराइसक्नु भएको छ भनेर भर्खर हामीलाई जानकारी आयो, अघिसम्म संसदमा जानकारी भएको थिएन। तथापि भोलि पनि आज हामीले संसद चलाए पनि धेरै त्यसको भित्र संशोधन प्रस्ताव छ, आज धेरै चलाउन सके पनि हामीले सक्ने स्थिति छैन, यो नीति तथा कार्यक्रमको छलफल आजै टुङ्गिने स्थिति छैन। त्यसको निम्ति भोलि उहाँ आउने असुरेन्स सहितको सभामुखज्यूले व्हिप उहाँ शर्माज्यूले उहाँलाई रुलिङ गरेर बोलाइदिनु भयो भने हामी संसद रचनात्मक ढङ्गले छलफल गरेर नीति तथा कार्यक्रममा छलफल गरेर अगाडि बढाउने कुरामा एकदमै सकारात्मक छौँ।
हस्, धन्यवाद मान्यज्यू, धन्यवाद।
यो चाहिँ खाजा।
पहिलो पटक बैठक स्थगन गरेर सभामुखज्यूले उहाँहरूलाई भित्र बोलाएर एउटा छलफल गरेर ल आज नीति तथा कार्यक्रम टेबल गरौँ, कार्यसूचीलाई अगाडि बढाउँ र म मेरो तर्फबाट प्रधानमन्त्रीज्यूसँग संवाद गरेर आगामी दिनमा चाहिँ के कसो उहाँको भूमिका हुन्छ निर्णय गर्छु भनेर भन्दाखेरि समेत यो चाहिँ विरोधका लागि विरोध गरिरहेको अलिकति भएन।
यो चाहिँ विरोधका लागि नै विरोध गरिरहेको देखिएको छ। मैले सम्मानपूर्वक भन्न चाहन्छु, हामीभन्दा त धेरै नै अग्रज हुनुहुन्छ। हामीहरूले उहाँहरूले कसरी नियमापत्ति गर्नुहुन्छ, उहाँहरूले कसरी आफ्नो कुरा राख्नुहुन्छ भनेर हामीहरूले मिहिन ढङ्गले निहालिरहेका छौँ। संसदीय अभ्यासमा हामीहरू नयाँ भएका कारणले, त्यस कारणले हामीले त सिक्नु धेरै पर्ने थियो उहाँहरूसँग।
तर उहाँहरूको तर्क एउटा के छ भने नि, यही रासोपा होइन, ओलीको विरोध गर्ने, ओलीले नबोल्दै गर्दाखेरि सदन बहिष्कार गर्ने, यही रासोपा होइन।
आज चाहिँ हेर्नुहोस्, मैले योभन्दा अगाडिको सरकारले कुन दम्बले अगाडि बढ्यो, के के कुरा पेलेर अगाडि बढ्यो भन्ने कुरा मैले यहाँ एक एक बुँदा स्पष्ट गर्न लागेँ भनेदेखि त दिन बित्छ। हेर्नुहोस्, त्यतातिर जाँदै नै जान चाहन्न।
त्यही भएर मत पनि तपाईँहरूलाई दिया हो नि त।
आजको मुख्य कुरा चाहिँ जनताले यत्रो जनादेश दिएको भनेको काम गरेर देखाऊ भन्नलाई हो र यो जनादेश दिएको कुरालाई पनि आजको यो गतिविधिले चाहिँ अलिकति भए पनि ला के हो र भन्ने जस्तो पुराको थियो, त्यो राम्रो भएन। हेर्नुहोस्, यो टिम स्पिरिटलाई अगाडि बढाउनलाई कसैले कहीँबाट रोकटोक गर्नु भनेको चाहिँ जनताको जनादेशको विरुद्ध जाने हो, जेनजी आन्दोलनको विरुद्ध जाने हो जस्तो लाग्छ। यो दोस्रो पटक स्थगित भइरहेको छ। नीति तथा कार्यक्रममाथिको यो छलफल चाहिँ रोकिनु हुँदैन। यो आज रोकिनु भनेको आज उहाँहरूले नै संशोधन राख्नु भएको छ, उहाँहरूले नै आफ्नो संशोधनमाथि चाहिँ कुराकानी गर्नुपर्ने अवसरमा यतिको टाइम स्पेन्ड हुनु भनेको चाहिँ हामीलाई राम्रो लागिरहेको छैन।
विपक्षी दलका नेताहरूले, सांसदहरूले के भनिराख्नु भएको छ भने प्रधानमन्त्री बालेन्द्र शाह जनताका प्रश्नबाट भाग्नुभयो, जवाबदेही बन्नु भएन भन्नुभएको छ।
त्यस्तो केही पनि होइन। एउटा कुरा चाहिँ के देखिएको छ भनेदेखि विपक्षी दलका नेताज्यूहरू, विपक्षी दलका पार्टीका माननीयज्यूहरू सबैले हाम्रो प्रधानमन्त्रीलाई यति धेरै माया गर्नुहुँदो रहेछ, यति धेरै ख्याल राख्नुहुँदो रहेछ, उहाँलाई सन्चो छैन कि के छ, उहाँलाई लिएर आइदिनु पर्यो, उहाँलाई देखाइदिनु पर्यो भनेर भनिरहनु भएको छ। यो माया, सदाशयता, श्रद्धा, यो भावना आफ्नो ठाउँमा छ, कानुन नियम आफ्नो ठाउँमा छ। यो सभा सञ्चालन हुनुपर्ने थियो, यो सभा सञ्चालन हुनुपर्छ भन्ने लाग्छ मलाई। मैले यति नै भन्न चाहेँ हजुर।
भनेपछि तपाईँहरू प्रधानमन्त्री बालेन्द्र शाहलाई बोलाउने पक्षमा हुनुहुन्न तपाईँ?
प्रधानमन्त्री हाम्रो हुनुहुन्छ, प्रधानमन्त्री सभामा पहिला पनि आइरहनु भएको छ। आज व्यस्तताको कारण कुनै कारणले उहाँले तोक्नु भएको, अर्थमन्त्रीज्यूले टेबल गरिसक्नु भएको विषयलाई छलफलमा अगाडि बढाउन जान नदिने भन्ने कुरा हुँदैन।
नीति कार्यक्रमभन्दा ठुलो त्यस्तो अर्को के आइलाग्यो देशमा?
यो नियममा हेर्नुहोस्, नियममै नभएको कुरा उहाँले टेक्नु भएको भए हामी नै विरोध गर्थ्यौँ, हामी सत्तापक्षकै माननीयहरूले विरोध गर्थ्यौँ।
तपाईँहरू त प्रधानमन्त्री बालेन्द्र शाहका विरुद्धमा बोल्नै सक्नुहुन्न, डराउनुहुन्छ भन्नुहुन्छ।
तर नियमसङ्गत भएको विषयमा चाहिँ यो डर भएको कुरा होइन, नियमसङ्गत भएको विषयमा चाहिँ हामीहरूले नियमावली हेर्ने हो, योभन्दा बाहेक हेर्ने होइन जस्तो लाग्छ।
प्रधानमन्त्रीज्यू संसदमा
नियमावली त विशेष
मैले यति नै भन्न
बोल्नै
परिस्थितिको लागि हो नि
चाहेँ।
चाहनु भएन क्या?
माननीयज्यू।
प्रधानमन्त्रीज्यूले समयमा बोल्नुहुन्छ, हजुर बोल्नुहुन्छ।
कहिले बोल्नुहुन्छ त प्रधानमन्त्रीज्यू? एक महिना भइसक्यो, कहिले बोल्नुहुन्छ?
मैले हजुरलाई क्यालेन्डर यो भनेर दिन सक्दिनँ, उहाँले बोल्नुहुन्छ, उहाँ हाम्रै प्रधानमन्त्री हुनुहुन्छ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
Thank you so much. Thank you so much.
हिजो दुई ठुला दल मिलेर भिजिट भिसामा माया काटिदिने, प्रतिपक्षीहरूलाई पेल्ने त तपाईँले त्यो संस्कार त सिकाइदिनु
बोल्नै नदिने।
सभामुखको पनि अब अलिकता उहाँले अलिक झुकाव, उहाँ पनि हिजो त्यही दलभित्र त्यहीबाटै नै आएको कारणले गर्दा उहाँको पनि कता कता बोल्ने शैलीमा अलिकता अमर्यादित जस्ता शब्दहरू केही आएका छन्
जस्तै भन्नु न
केही।
भन्नुहोस् न, भन्नुहोस् न।
तपाईँ।
भित्र भएको सहमति भनेको प्रधानमन्त्रीका तर्फबाट अर्थमन्त्री स्वर्णिम वाग्लेले टेबल मात्रै गर्ने, छलफल र जवाफका निम्ति स्वयं प्रधानमन्त्री नै उपस्थिति हुनुपर्छ भनेर भएको सहमति त्यही हो र उहाँहरूका बिचबाट अलि पेलिएको जस्तो सत्तापक्षबाट बहुमत उहाँको छ र उहाँले सदन पनि सरकार पनि आफै कब्जा गर्ने नियतका साथ प्रतिपक्षले राखेका विषयवस्तुहरूले उहाँले ख्याल गर्नुभएको छैन, उहाँले ती विषयवस्तुलाई धेरै टिक्नु भएको छैन, आफ्ना ढङ्गले पेल्न खोज्नुभएको छ। तर भित्र भएको सहमति भनेको टेबल गर्न दिने र छलफलमा र जवाफ दिँदा प्रधानमन्त्री स्वयं उपस्थिति हुने भन्ने कुराहरू सहमति भएको
भनेपछि तपाईँलाई कन्टेन्टभन्दा बढी फोकस चाहिँ प्रधानमन्त्री आउनुपर्छ भन्ने हो। नीति तथा कार्यक्रमको कन्टेन्ट कतिको देशको हितमा छ कि छैन भन्नेमा बहस नगर्ने, प्रधानमन्त्रीले टेक दियो भनेदेखि चाहिँ भयो भन्ने हो अन्तिममा।
भनाइ हो। हामी मात्रै होइन, हामी मात्रै होइन, सत्ता पक्षकै केही सांसदहरूको भनाइ भन्दा पनि बहुसङ्ख्यक सांसदहरूको भनाइ प्रधानमन्त्रीको जुन किसिमको एउटा लापरवाही छ, सत्ता चलाउने, सरकार चलाउने र सदनप्रतिको जुन एउटा अमर्यादित एउटा कार्य प्रस्तुत गरिराख्नु भएको छ, यसका प्रति कसैको पनि चित्त बुझिरहेको छैन।
सत्ता पक्षले यो भनेको हो, तपाईँले भनेको भाषा सत्ता पक्षले भनेको हो।
सत्ता पक्षको पनि केही सांसदहरूको छ भनाइ त्यहाँभित्र।
कसले भन्ने भन्नुहोस् त, हामीले त
कसले भनेको भन्नु तपाईँ त?
त्यो त सांसदहरूलाई आफै बुझ्दै जानुहोस्।
कसैले भनेको छैन अहिलेसम्म।
हामीले हाम्रा व्यक्तिगत ढङ्गले कुरा गर्दा कति सिनारी देखिन्छ, तर तपाईँहरू पत्रकारको हिसाबले तपाईँ आफै बुझ्नुहोस् उहाँहरूसँग। तर बाहिर नभन्न सक्नुहुन्छ होला, भित्र हामी व्यक्तिगत हिसाबले बस्दा उहाँहरूको पनि इच्छा हो।
कङ्ग्रेस यति धेरै अन्तर्मुखी छ कि राष्ट्रपाका सांसदले के सोचिरहेछ ठ्याक्क तपाईँले थाहा पाउनुभयो।
व्यक्तिगत हिसाबले बस्दा तपाईँ म पर्सनल हिसाबले, अब व्यक्तिगत हिसाबले बस्दा तपाईँ मेरा त आन्तरिक कुरा त हुन सक्छ नि त। भएपछि तपाईँ कुन ढङ्गले जानुहुन्छ, म कुन ढङ्गले जान्छु, त बाहिर देखिने कुरा फरक हो।
ए तपाईँ समक्ष आएर सुनाउनुहुन्छ हामीलाई चाहिँ, हामीलाई हाम्रो प्रधानमन्त्री मन परेनन्, ए ठिक छैनन् भनेर भन्छन् राष्ट्रपाले तपाईँलाई।
हामी उहाँहरूको पनि इच्छा हो। स्वयं नेपाली जनताले वास्तवमा हेर्ने हो भने तपाईँहरूले पनि भोट हाल्नुभयो होला नि त, हिजो हाल्नु भएन होला। आज काहीँ काहीँ न काहीँ कुनै न कुनै विचार बोकिराख्नु भएको थियो होला, कुनै न कुनै विचारका धारणा भाँडा दिनु त आज हिजो भोट दिए मान्छे कार्यशैलीका प्रतिको असहमति हो नि त।
त्यो त हामीले राइट्स हो, राइट्स हाल्यौँ, हामीले भोट हाल्यौँ, त्यसमा समस्या भएन।
भोट दिए त कुनै बेला सोचे
त हिजो तपाईँहरूले पनि त्यही सिकाउनु भयो नि त। आज खराबै भएको छ भने पनि
तर तपाईँहरूले आज के गर्नुहुन्छ भन्ने कुरा हो कि
हामी
हिजो दुई ठुला दल मिलेर भिजिट भिसामा माया काटिदिने, प्रतिपक्षीहरूलाई पेल्ने त तपाईँहरूले त्यो संस्कार त सिकाइदिनु भयो नि।
बोल्नै नदिने
होइन, यो शासकीय स्वरूप र संसदीय प्रणाली नेपाली काङ्ग्रेसले अङ्गीकार गरेको विषयवस्तु भएका कारणले हामी अमर्यादित ढङ्गले देशलाई घात हुने गरी, जनतालाई हानि हुने गरी हामीले कुनै पनि विषयवस्तु हिजोदेखि अहिलेसम्म देखिराख्नु भएको छ, कहिले पनि हामीले त्यस्तो
त्यही भएर जनताले तपाईँलाई मत पनि कम दिए।
होइन।
त्यही कारण
गरिरहेका छैनौँ।
तपाईँ छातीमा हात राखेर भन्नुहोस्, सभामुखको सभा सञ्चालन ठिक छ छैन, न्युट्रल छ छैन, तपाईँहरूले बोल्ने स्पेस पाउनु भएको छ छैन, ठ्याक्कै भन्नुहोस् त,
त्यो
सभामुखको पनि अब अलिकता उहाँले अलिक झुकाव, उहाँ पनि हिजो त्यही दलभित्र त्यहीबाटै नै आएको कारणले गर्दा उहाँको पनि कता कता बोल्ने शैलीमा अलिकता अमर्यादित जस्ता शब्दहरू केही आएका छन्
जस्तै
केही।
भन्नुहोस् न, भन्नुहोस् न के के हो।
जस्तै भन्नु न, तपाईँलाई लागेको कुरो भन्नु पर्यो न।
तपाईँहरूले प्रतिपक्षलाई तपाईँ सदन चलाउन साँच्चीकै नदिनु भएको हो त भन्ने शब्दहरू, उहाँ त एउटा अभिभावक हो, संसदभित्रको एउटा अभिभावक हो, व्यवस्थापिका चलाउने हो, हामी सम्पूर्ण सबैको अभिभावक भएका नाताले उहाँले बोल्ने शब्दहरू शैलीहरू केही फरक ढङ्गले आएका छन्।
तर यसो बाहिर हामीले लाइभ हेर्दै गर्दा है, त्यो भित्रको कुरा थाहा छैन, लाइभ हेर्दै गर्दा त पहिलो के अरे स्थगन हुनुभन्दा पहिला पनि 4-5 जनालाई बोल्ने मजाले स्पेस दिनुभयो, दोस्रो बेलामा पनि मजैले तपाईँहरूलाई चाहिँ होइन बोल्दै बसिदिनुहोस् न त भन्दै गर्दाखेरि पनि त्यो गर्नु भएन।
पछि पनि यहाँ बोल्दै हुनुहुन्थ्यो।
अब त्यसलाई हामीले कसरी हेर्नु भन्नु न।
अब केही कुराहरू त अब त्यहाँभित्रका कुराहरू त केही कुराहरू आइहाल्छन् नै। अब सम्पूर्ण सबै प्रतिपक्ष उठेर हाउसलाई अवरुद्ध गर्न खोजिसकेपछि उहाँले चलाउन सक्ने अप्ठ्यारो पनि त हुन्छ नि त्यहाँभित्र। त्यस कारणले पनि उहाँ ठाउँमा आउनुहुन्छ, कति बेला कति बेला अलि अपरिपक्व जस्तो व्यवहार देखिन्छ, कति बेला अब म सभामुख भएका नाताले मैले जिम्मेवार हुनुपर्छ भन्ने पनि कति बेला न कति बेला सोच त आउँछ नै। त्यो ढङ्गले उहाँले गर्ने व्यवहारका प्रति अझै जिम्मेवार भएर अगाडि बढ्नुपर्छ भन्ने हाम्रो भनाइ हो।
हस् हस्
आरोपकै लागि आरोप होइन कङ्ग्रेसको।
आरोपको लागि आरोप होइन, काङ्ग्रेस कहिले आरोप लाउँदैन।
हस् हस् हस्,
हस् ल, thank you.
हस्, thank you, thank you.
नीति तथा कार्यक्रम जस्तो विषय उहाँले लेखेर सम्माननीय उहाँले दिनुभएको, सम्माननीय राष्ट्रपतिजीले पढ्नु भएको, त्यसको बारेमा चाहिँ छलफल हुँदाखेरि कम्तीमा पनि सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाह सदनमा उपस्थिति हुनु पर्यो, जवाब सुनिसकेपछि उहाँले जवाब दिनु पर्यो भन्ने चाहिँ एकदम सिधा माग प्रतिपक्षको एउटा माग छ।
जस्तो ठिक छ माननीयज्यू, जस्तो नि अहिलेका जो अर्थमन्त्री हुनुहुन्छ डाक्टर स्वर्णिम वाग्ले अर्थमन्त्रीज्यू, उहाँ स्वयं यो विषयमा अर्थ सम्बन्धी अर्थशास्त्रमा विद्यावारिधि गरेर विज्ञता हासिल गरेका मन्त्री स्वयं बसेर कुराकानी गर्दै गर्दा तपाईँहरूलाई नीति तथा कार्यक्रमको कन्टेन्टमा चाहिँ देश र जनताको पक्षमा छ कि छैन भनेर खबरदारी गर्ने हो कि माननीयज्यू?
विज्ञता
खालि प्रधानमन्त्रीको फेस चाहिँ यहाँ देखिनु पर्यो, फिजिकली एटेन्डेन्सी चाहियो भनेर हङ्गामा गर्ने भन्नुहोस् त।
यहाँलाई मैले भनौँ के अरे माननीय अर्थमन्त्री मात्रै होइन, जुनसुकै मन्त्रीहरू पनि आफ्नो विषयमा विज्ञता हुनुहुन्छ र हुनुहुन्छ होला होइन, अनि विद्यावारिधि पनि गर्नुहुन्छ।
अन्त विद्यावारिधि नै गर्नुभएको परेछ।
उहाँको विज्ञतासँग हामीलाई कुनै सरोकार पनि होइन र हामीलाई उहाँको विज्ञता छैन भनेर हामीले सदन अवरुद्ध गरेको पनि होइन। हाम्रो एउटा मात्रै माग के हो भनेदेखि त्यत्रो मत ल्याएर, मतादेश ल्याएर सम्माननीय प्रधानमन्त्री निर्वाचित भएर आइसकेपछि यो व्यवस्थापिका संसद हो। व्यवस्थापिका संसद कार्यपालिका जहिलेसुकै कार्यपालिका व्यवस्थापिका संसदप्रति उत्तरदायी हुन्छ, जिम्मेवारी हुन्छ र उहाँले त्यही अनुसार चाहिँ अगाडि चल्नुपर्छ। कार्यपालिका एउटा शक्ति पृथकीकरणको सिद्धान्त छ नि त, कार्यपालिका न्यायपालिका र व्यवस्था मैले हो त्यसकारण हामीले खोजेको के भने प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्री सदनमा आएर सबैले उठाएका यो नीति तथा कार्यक्रममा उठाएका विषयवस्तुहरूमा उहाँले जवाफ दिने एस्योर गर्नुभयो भने, सम्माननीय सभामुखज्यूले एस्योर गर्नुभयो
त्यही त उत्तरदायी चाहिँ कसरी हुनु भएन त्यसलाई चाहिँ जस्टिफाई गर्नु पर्यो क्या माननीयज्यू।
त्यो होइन, त्यो
भने सदन अहिले भर्खरै चल्छ, म जान लाग्छु।
होइन,
मान्यज्यू, त्यो चाहिँ सवाल जवाफको प्रसङ्ग गइसकेपछि बल्ल चाहिँ उहाँ आउनुहुन्छ भन्ने हामीले जानकारी पाएको है। सत्तापक्षले भन्नेअनुसार सवाल जवाफ हुन्छ, त्यसमा हामी दुई मत राख्नु हुँदैन, अहिले चाहिँ पहिला नीतिमै बहस गरौँ न, त्यसपछि बल्ल सवाल जवाफमा जाउँ भनेर
त्यो त भर्खर सुरुवात छ।
हामीले त्यो टेबल गर्न त दियौँ त, त्यही भएर हामीले खोजेको के हो भने सम्माननीय प्रधानमन्त्रीज्यू नीति तथा कार्यक्रममा छलफल भइसकेपछि उठेका प्रश्न दिने क्रममा चाहिँ सदनमा उपस्थिति हुने एस्योर ग्यारेन्टी रुलिङ चाहिँ सम्माननीय सभामुखले गर्नु पर्यो, त्यही यस रुलिङ गर्नु पर्यो भन्ने चाहिँ हामी प्रमुख
भन्दै हुनुहुन्छ।
त्यही त प्रधानमन्त्रीज्यूको फिजिकल एटेन्डेन्सीलाई तपाईँहरूले प्रायोरिटीमा राख्नुभयो,
प्रतिपक्षीहरूको एउटा मात्रै माग हो। ए होइन होइन, फिजिकल एटेन्डेन्सी होइन, उहाँको बोली भनाइ सबै उहाँले जवाब दिनु पर्यो नि त।
त्यो अधिकार प्रत्यायोजन भइसक्यो नि त
उहाँ अधिकार प्रत्यायोजन त्यहाँ भएको छैन।
अर्थमन्त्रीज्यूलाई बोल्नको लागि।
तपाईँलाई म त्यो 38को के अरे तलको एक एक होइन होइन एक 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 उपनियम भन्नुभएको होला।
यहाँ पढेरै सुनाइसक्नु भयो क्या माननीयजी, 1 2 3
उहाँ यदि कि बिरामी भएको भए
त्यो कहाँ लेखेको रहेछ
छैन
कि विदेश
त?
छैन है,
बाहिर भएको भए
अहिले यहाँ पढेर सुनाएको गइसक्नु, बिरामी छैन
बिरामी या
अथवा
उच्चारण।
बाहिर लेखेको छैन, त्यो छैन।
आउन नसक्ने स्थिति भएको होइन, मैले भन्न खोजेको होइन, उहाँ नहुनु त्यस्तो हुनुभएको भएदेखि हामीलाई त्यो जानकारी गराउनु पर्यो। ठिक छ, हामीले
त तपाईँहरूले बनाएको नियमावलीमा त्यो हुनु त पर्यो।
होइन नियम
त्यसमा अर्को नियमावलीमा पनि सम्झाउँ त, स्मरण गरौँ 219 नियमको 200 नियम 19मा के भनेको छ यहाँले अध्ययन गर्नुभएको छ?
219मा केही पनि छैन। के अरे बैठक सञ्चालन कार्यविधि छ, व्यक्तिहरूले बोल्न पाउने या गर्न पाउने भन्ने चाहिँ सदन
होइन, सदन अवरुद्ध त्यसरी राख्नुभयो भने तपाईँहरू गैर जिम्मेवार त्यहाँ देखिनुहुन्छ।
छैन। मसँगै छ कार्यविधि।
ल त्यो पढेर
मैले
ल सुनाउनुहोस् त ठ्याक्कै के रहेछ।
सुनाउनु त 219 पनि हेरौँ त,
म तपाईँहरूलाई म 219 म
र
यहाँ आएर त्यसलाई पनि
तपाईँहरूलाई
38लाई पनि एकचोटि फेरि तपाईँले मनन गर्नुहोस् यहाँ प्लिज।
38 पनि मानज्यूकै मुखार बिन्दुबाट
म अर्को कुरा नि भन्छु। आज बिहान सदन सुरु हुने बेलामा कार्यसूची छ नि, कार्यसूची दिनुभएको छ नि हामीलाई सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहले, होइन बालेन्द्र शाहले आज त्यो नीति तथा कार्यक्रम चाहिँ उहाँले टेबल गर्नुहुन्छ, दिनुहुन्छ भनेर बिहानको कार्यसूची छ।
होइन, फेरि पत्र पनि आइसक्यो, फेरि
हामीले त
त्यो
पछि फेरि हो
त्यसलाई कारण फेरिएको
कार्यसूचीको चाहिँ विषय आउला, त्यो आउला, त्यो आफ्नो
त्यो अर्को
छैन, अर्को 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 आएको छैन।
ठाउँमा होला।
हामीले आज बिहान हामीलाई
परिपत्र आयो नि त, पत्र चाँडो आयो,
परिपत्र पत्र आइसकेको छ,
होइन, यहाँ सुन्नु, एक दिन पहिला 24 घन्टा पहिला हाम्रो सामाजिक सञ्जाल मार्फत हामीलाई आउँछ आजको कार्यसूची। हिजो आएको थियो, तपाईँलाई म खोलेर पनि देखाइदिन्छु।
त्यो हामी हेर्दैछौँ।
र आज चाहिँ यहाँ के अरे पिजन हलमा राखेर हाम्रो टेबलमा चाहिँ आज बिहान प्रधानमन्त्रीले दिनुहुन्छ, जवाब दिनुहुन्छ, टेबल गर्नुहुन्छ भन्ने कार्यसूची चाहिँ हाम्रो बिहानको सुरु हुने सदन सुरु हुने बेलामा भएको हुनाले
त्यो एकचोटि पढौँ न एकचोटि। मानजीको स्टार्टिङमा थियो त्यो, हामीलाई पनि जानकारी
अनि त
हो
छ।
कार्यसूचीको हेरफेर चाहिँ एउटा विषय बन्ला होइन, तर तपाईँले चाहिँ प्रधानमन्त्री नआएकै कारण सदन अवरुद्ध गर्नु चाहिँ त्यो कतिको जायज भन्ने कुरा हो।
हो होइन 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 हेरफेर भएको छैन नि त, हेरफेर भएको छैन नि त।
नीति तथा कार्यक्रमको कन्टेन्ट आएन कि हामीले थाहा पाउनु पाएन पब्लिकले।
होइन, तपाईँलाई मैले अघि नै भने कार्यपालिका व्यवस्थापिकाप्रति उत्तरदायी हुनुपर्छ कि पर्दैन?
अनि तपाईँ 38 पढिदिनु न मानिज्यू,
38 पढौँ,
होइन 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 होइन,
तपाईँ 38 पढ्नु न एकचोटि प्लिज।
त्यो अधिकार छ कि छैन प्रधानमन्त्रीज्यूलाई, नियमले दियो कि दिएन भनेर
म तपाईँलाई यो सोध्छु कि होइन, तपाईँलाई कार्यपालिका व्यवस्थापिकाप्रति उत्तरदायी हुनपर्छ कि पर्दैन?
उत्तरदायी हुनुपर्छ। के कारणले चाहिँ हुनु भएन त, त्यो जस्टिफाई त हुनु पऱ्यो नि त। यत्तिकै उत्तरदायी भएन भनेर त पाइएन नि।
कार्यपालिकाप्रति उत्तरदायी हुनुपर्छ, शक्ति पृथकीकरणको सिद्धान्त लागू हुनुपर्छ। कार्यपालिका काहीँ पनि हाबी नहोस् भनेरै शक्ति पृथकीकरणको सिद्धान्त आएको, किनभने कार्यपालिका कतै तानाशाह हुनसक्छ अथवा आफ्नो मनोमानी हुनसक्छ भनेरै त्यो गरेको।
प्रधानमन्त्रीको फिजिकल एटेन्डेन्सीमा इस्यु भएको हुनाले यो पढेर सुनाइदिनुहोस् न।
एटेन्डेन्सीको कुरा होइन। उहाँले यो सदनलाई, यो सदन फागुन 21 गते सुन्नु, फागुन 21 गते तपाईँले सुन्नुहोस् न, फागुन 21 गते त्यति धेरै मत ल्याएर जित्नु भएको छ।
अब यो पढ्नु पनि भएन मानजीले, 219 र 38को 1 2 3
अनि यो सदनमा आएर उहाँले जवाब दिनु पर्दैन?
दिने अरे त छलफल त हुँदै जानु पर्यो नि।
प्रतिपक्षले उठाएका जवाबको कहिले दिनुहुन्छ उहाँले? अहिले यस्तो क्रिटिकल अवस्थामा आएर दिनु भएन भने उहाँले कहिले पनि आएर दिनुहुन्छ भन्ने हामीलाई विश्वास लागेन, हामीलाई विश्वास लागेन।
ठिक छ, यो खै पढ्नु पनि भएन त हजुर यहाँले।
त्यसकारण चाहिँ तपाईँलाई 19को के सञ्चालन होइन,
38 पहिला 38 पढौँ न।
219 पनि पढौँ अनि 38 पनि 1 2 3, धेरै लामो छैन पनि होला,
219, म तपाईँलाई 219 पढेर सुनाइदिन्छु। छ, लामो छ 219 पनि,
लामै फेरिस्तै छ त्यहाँ।
19 चाहिँ लामो छ, 38 चाहिँ सानो छ, छोटो।
38 त 1 2 3 गरेर भएछ होइन, पढ्दै जाँदै गरिरहनु भएको छ माननीयहरू।
तपाईँले पढिसक्नु भएको रहेछ त किन पढ्नु पर्यो? ल हेर्नु, पालना गर्नुपर्ने आचार संहिता भनेको छ नि त, यही हो, अरू के छ यत्रो हामीले गरिसक्यौँ।
त्यो यहाँहरूले पालना गर्नु पर्यो आचार संहिता। त्यहाँ के के भनेको छ त, कन्डिसन हेर्नुहोस् त त्यहाँ।
यो धेरै छ, यो धेरै छ, तपाईँहरूले पढ्नु होला।
त्यो त धेरै छ, धेरै
म तपाईँहरूलाई खिचेर पठाइदिन्छु।
ठिक छ ठिक छ,
होइन, त्यो छ हामीसँग
छ के के पालना गर्नुपर्छ हामी सबै हेरेर हाम्रा हाता हाता कार्यविधि, हाता हाता संविधान राखेर मात्रै हामीले यो उहाँ सम्माननीय प्रधानमन्त्रीज्यूलाई जवाब दिनको लागि सदनमा चाहिँ उपस्थित हुनुपर्छ भनेर नै माग गरेका हौँ।
हामीसँग छ,
हाम्रो एउटा मात्रै माग छ कि उहाँ आएर एकचोटि उहाँ निर्वाचित भइसकेपछि एकचोटि उहाँले यो सदनलाई सम्बोधन गर्न पर्यो।
उपस्थित हुनु पर्यो। भनेपछि धेरै माया गर्नुभएछ तपाईँहरूले
हो,
न्यास्रो बढी लागेको रहेछ।
प्रधानमन्त्रीज्यूलाई है, फिजिकल नेस्रो भएछ कि
नेचुरल यो कुरा तपाईँहरूको मिडिया मार्फत मैले पुरै खारेज गर्छु कि हामीलाई प्रधानमन्त्रीको मुख हेर्न मन लाएर अनि त्यहाँ उहाँको अनुहार हेर्नको लागि हामीले बोलाएका होइनौँ। त्यो चाहिँ सत्तापक्षका माननीयज्यूहरूले भन्नुभएको होला।
के को लागि हो त त्यो?
त्यहाँ हामीले जवाब खोजेका छौँ प्रधानमन्त्रीजीको। सदनमा उहाँले चाहिँ आएर यो नीति तथा कार्यक्रम उहाँकै सरले आफैले ल्याएको कार्यक्रममा चाहिँ उहाँको जवाब खोजेका छौँ हामीले।
आउनुहुन्छ, आउने अरे।
तपाईँको।